किरण देवजी होइन, किरण देव अप्पर तामाकोसी भन्नुभएको छ। अब अप्पर तामाकोसी तपाईँले बुझ्नुपर्ने हुन्छ किरणजी है त। तपाईँले के बुझ्नुपर्ने हुन्छ भनेदेखि तपाईँले यदि लगानी गर्नुभएको छ र कम्पनी राम्रो छ कि छैन तपाईँलाई थाहा छैन भनेदेखि चाहिँ तपाईँ फस्नुहुन्छ है त। त्यसको लागि तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँले राइट कम्पनीहरूतिर जानु पर्यो है त। तपाईँ राइट कम्पनीहरूतिर जानु पर्यो। तपाईँले के गर्नु पर्यो भनेदेखि कम्पनीको एनालाइसिसहरू गर्नु पर्यो होइन। त्यही कुराहरू म सिकाइरहेको हुन्छु। यो कम्पनी मैले धेरैचोटि एनालाइसिस गरेको छ अप्पर तामाकोसी, मलाई थाहा छ यो कम्पनी एक्ज्याक्टली कस्तो छ भनेर, किनभनेदेखि यो कम्पनी मैले मोर देन तपाईँको 100 चोटि एनालाइसिस गरेको होला। 213 छ स्टक्सको प्राइस। अब हेर्दाखेरि त ओहो पैसा बढिरहेको छ यो त्यो भनेर भन्नु होला, तर यो कम्पनी तपाईँको पुरै लसमा छ है त, पुरै लसमा छ। यसले कहिले पनि बोनसहरू बाँड्न सकेको छैन। कम्पनी प्रोफिटमा त देखाइएको छ, लास्ट क्वार्टर हेर्नुभयो भने 996 मिलियन फाइदा भन्छ, तर कम्पनी आफ्नै इक्विटीहरू बर्न गरेर, आफ्नै रिटर्न अर्निङ र रिजर्भहरू बर्न गरेर तपाईँको के गरिरहेको छ भनेदेखि कम्पनीले बिजनेसहरू गरिरहेको छ। यो कम्पनी सिम्पल वेमा भन्दाखेरि अप्पर तामाकोसी सस्टेनेबल चाहिँ लङ टर्म म देख्दिनँ है त।